प्रचण्डले फेरि एउटा पश्चाताप गर्ने विषय बोल्नुभयो। दर्शकवृन्द, प्रचण्डले हरेक शब्द जे बोल्नुहुन्छ समाजमा विशेष चर्चामा आएको विषयबारेमा बोल्नुहुन्छ, तर बोल्ने बेलामा उहाँले सन्तुलन गुमाएरै बोल्नु भएको अहिलेसम्म प्रमाणित हुँदै आएको छ। र उहाँले पटक पटक भन्ने गर्नुभएको छ, अब मैले गल्ती गर्दैन, तर त्यो गल्तीको निरन्तरता चाहिँ भइरहन्छ। आजभोलि विशेष चर्चामा आएको विषय छ राज संस्था। राज संस्थाको पक्षमा जनताको लहर सडकमा उत्रिरहेको छ। जहाँ गए राजा त्यहाँ राजा आऊ देश बचाऊ भनेर जनताले हार गुहार गरिरहेका छन् राजालाई। किन देश बचाउन सकिएन, किन देश सङ्कटमा पुग्यो, यसतर्फको समीक्षा विश्लेषण कमसे कम शेरबहादुर देउवा र केपी ओलीबाट नभए पनि प्रचण्डबाट त हुनुपर्थ्यो भन्ने सबैको चाहना हो। तर प्रचण्डले बहादुरी देखाउनु पर्छ, उहाँलाई चमत्कार गर्नुपर्छ। उहाँलाई त्यो चमत्कार देखाउने क्रममा राजा ज्ञानेन्द्रलाई तुरुन्त नियन्त्रणमा लिनु पर्यो। जुन ढङ्गले अराजकतावादी शैलीबाट ज्ञानेन्द्र बोल्दै आएका छन्, उनलाई यो अराजकतापूर्ण क्रियाकलापबाट रोक्नको लागि नियन्त्रणमा लिन आवश्यक छ भनेर केपी ओली नेतृत्वको सरकारलाई दबाब सिर्जना गरिराख्नु भएको छ। उहाँले मिलेर जाउँ, वातावरण बनाऊ, देश भड्कालोमा गयो, हामी विदेशीहरूको चाकडीमा जानुपर्ने भयो, हामी विदेशीका दलाल बन्न थाल्यौँ, हामी निर्देशित तन्त्र हुन थाल्यौँ, गणतन्त्र गणतन्त्र भन्दा भन्दै देश निर्देशित तन्त्रमा भासिन थाल्यो। यो भन्दा देशभित्रै बरु सामञ्जस्यपूर्ण तरिकाले छलफल गरौँ, मिलौँ, बसौँ, देश बचाउँ, जनताको चाहना पुरा गरौँ, यसतर्फ ध्यान पुर्याउनु पर्ने होइन र प्रचण्डजीले धेरै कुराहरूमा उहाँले माफी माग्दै आउनुभयो, अब त मैले गल्ती गर्दैन। अब यो गल्ती हो कि होइन दर्शकवृन्द? केही दिनपछि ख्याल गर्नुहोला, प्रचण्डजीले यो पनि गल्ती गरे, अब मैले गल्ती गर्दैन भनेर पक्कै पनि भन्नुहुनेछ।